आज कसले के बोले?
हामी चाहिँ निर्णय पनि गर्छौँ कहिले, तर हामीले विकास अवरोध हुने कुरामा फेरि कारक बन्छौँ। हामी पनि अन्तर समीक्षा, हामीले भन्दा राजनीतिक दलहरूले आत्मसमीक्षा र अन्तर समीक्षा गर्न जरुरी छ भन्ने लाग्छ। यसको बारेमा धेरै बहस गर्न चाहन्न। अब के छ भने पछिल्लो समय अब मेरै जिल्लाको पनि कुरा गर्दा हुन त अब बडो खुसीको साथ मन्त्री र सचिवजीलाई धन्यवाद छ। मैले दिएका योजनामध्ये एउटा पनि समावेश नगरेकोमा एकदमै धेरै धन्यवाद, खुसी साथै फेरि रिसाएर होइन, खुसीको साथ धन्यवाद छ। अब कस्तो छ भने अब मैले विविधतिर गएँ म। अब यो पनि एउटा अब मन्त्रालयले गृह कार्य गर्छ, सचिवजी र डिजीलाई म आग्रह गर्न चाहन्छु। निर्माण व्यवसायीले शक्तिजीले भने जस्तै भुक्तानी पाउने कुरामा पनि विलम्ब हुनु भएन, काम सम्पन्न भएपछि उसले भुक्तानी पाउनै पर्छ। तर अर्को समस्या के भइदियो भने अहिले यो उटपट्याङ गर्ने मान्छेहरूको कुनै पनि खाँचो छैन त्यस जुनसुकै टोल बस्तीमा पनि राम्रो कामहरूलाई पनि अब वातावरण छैन काम गर्ने।
नेपाल आफ्नो लक्ष्य अनुसार विकासको काममा अगाडि बढिरहेको छ र आफ्नो लक्ष्य अनुसार मित्रताको लागि त लक्ष्य चाहिँदैन, मित्रता यसै हुने कुरा हो, यसै गर्न सकिन्छ। तर लक्ष्य अनुसार पारस्परिक सहयोगका सम्बन्धहरूलाई पनि अगाडि बढाइरहेको छ, फेरि पनि बढाउनुहुन्छ। र म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु कि हाम्रो यो सम्बन्ध आगामी दिनमा अझ व्यापक हुँदै जानेछ। विनोद कुमारले अर्को वर्ष 71 जना विद्यार्थी फेरि चिन पनि जानेछन् भनेर उहाँले विरोध गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु र हाम्रा त्यो साकार होस् भन्ने पनि चाहन्छु। र हाम्रा विद्यालयहरू र हाम्रा शिक्षकहरूको मेहनत र यी एक्सचेन्जहरूबाट जुन मित्रताको उल्लास भरिएको देखिएको छ, यो अत्यन्तै उत्साहजनक छ।
देशमा अहिले भ्रष्टाचार चाहिँ महामारीको रूपमा फैलिँदै गएपछि र भ्रष्टाचार नियन्त्रण र कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू, संवैधानिक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय, निष्प्रभावी जस्तो देखिएको सन्दर्भमा अख्तियारको ध्यान आकर्षण गराउनको लागि हामीले अहिले अख्तियार स्थितको केन्द्रीय कार्यालय टङ्गाल स्थित कार्यालयमा आएर हामीले आफ्नो उजुरी दर्ता गराएका छौँ। र सबभन्दा पहिले म यो उजुरीको विवरण चाहिँ बेहोरा तपाईँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु र त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू रह्यो भने त्यसको जवाफ दिनेछु। श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नक्साल, काठमाडौँ। विषय भ्रष्टाचारको छानबिन र कारबाही सम्बन्धमा। नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार मात्र पनि भ्रष्टाचारको उजुरी मुद्दाको सङ्ख्या र दाबी रकम बढ्दै गएको अवस्थाले यसको पुष्टि गर्छ। केन्द्र, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारका लागि प्रतिस्पर्धा जस्तो देखिन्छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ। सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नताका तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा लाग्छ मन्त्रीहरू एक अर्कामा कसले छिटो र धेरै कमाउने प्रतिस्पर्धा चलाइरहेका छन्। अझ प्रमुख आयुक्त स्वयंको भ्रष्टाचारको रकमको डिल विदेशमा नै हुने गरेको भन्ने भनाइले पनि नेपालमा हुने भ्रष्टाचारको तह र व्यापकता प्रष्ट हुन्छ।
यदि त्यो सत्य हो भने उहाँहरूले पदीय जिम्मेवारीबाट हट्नुपर्छ, तर त्यसको उपयुक्त छानबिन हुनुपर्छ। अब हाम्रो नेपालमा बिना प्रमाण बिना तथ्य त्यसै एउटा आरोप लाउने चलन पनि छ हैन। अब हाम्रो चाहिँ सङ्घीय मामला मन्त्रीजीले राजीनामा नै दिनुभयो। नेकपा एमाले नै त्यो दृष्टान्त प्रस्तुत गरेका छन् विगतदेखि नै। यद्यपि ती कतिपय घटनाहरू प्रमाणित भएका छैनन्, जस्तो गोकुलजीको सन्दर्भमा पनि प्रमाणित भएन, तर उहाँले त छोडिदिनु भयो होइन। शेरबहादुर तामाङजीले सामान्य एउटा बोलीमा चिप्ल्या हो, त्यो पनि ठुलो कुरा थिएन, तर हङ्गामा खडा गरियो, उहाँले पनि छोडिदिनु भएकै हो। अहिले राजकुमार गुप्ताजीले पनि छोडिदिनु भयो। अब यो सबै भोलि कतिको प्रमाणित हुन्छ त्यो हेर्नुपर्छ होइन। मान्छेहरूलाई आरोप लाउने बित्तिकै अब उसको राजनीतिक जीवन नै समाप्त गर्ने ढङ्गले जानु हुँदैन। र यद्यपि नेकपा एमाले एउटा शुद्धिकरणको अभियानमा पनि छ। हाम्रा मन्त्रीहरू जो सार्वजनिक जिम्मेवारीमा छन्, जवाफदेहितामा छन्, उहाँहरूले सचेतनतापूर्वक काम गर्नु पर्यो, गलत काम गर्नु भएन। अब भ्रष्टाचार, सुशासन जस्ता कुराहरू आजको चुनौतीपूर्ण विषयवस्तु हुन्।
यसलाई चाहिँ हाम्रा मन्त्रीहरूले एकदमै ख्याल गर्नुपर्छ भन्ने नै हामीलाई लाग्छ। र यदि कुनै त्यस्तोमा संलग्न छन्, दोषी छन् भने उहाँहरू स्वतः पदबाट मुक्त हुनुपर्छ। प्रमाणित भयो अथवा भोलि प्रधानमन्त्रीले उहाँहरूलाई पदमुक्त पनि गर्न सक्नुहुन्छ। तर बिना आधार चाहिँ मान्छेलाई डाम्ने अनि एकदमै उसको मानमर्दन गर्ने कुरा पनि गर्नु हुँदैन।
तपाईहरू जस्तोसुकै यो चाहिँ पारिवारिक पृष्ठभूमिबाट आए तापनि तपाईहरूको चाहिँ भविष्य भनेको के हो त भन्दाखेरि तपाईहरूकै हातमा चाहिँ छ। त्यो भविष्यलाई राम्रो गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि जुन अवसर तपाईहरूले चाहिँ अहिले चाहिँ यस विद्यालयमा यो चाहिँ अध्ययन गर्नुको लागि जुन सुअवसर तपाईहरूले चाहिँ प्राप्त गर्नुभएको छ, त्यसलाई चाहिँ पुरापुर तपाईहरूले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। र त्यति मात्रै नभइकन कोही व्यक्ति बिना मेहनत कोही कहीँ पुग्दै पुग्दैन। त्यो कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईहरूले यो जुन अवसर तपाईहरूले चाहिँ पाइराख्नु भएको छ, तपाईहरूलाई चाहिँ गाह्रो होला, तर गाह्रो भयो भन्दैमा यो चाहिँ के हो भन्दा मेहनत गर्न चाहिँ छोड्नु चाहिँ हुँदैन भन्ने कुरालाई म चाहिँ जोड दिन चाहन्छु। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, बुझेर चाहिँ पढ्ने चाहिँ बानी बसाल्नुहोस्। तपाईँहरूको चाहिँ के हो भन्दाखेरि भविष्य चाहिँ उज्जवल चाहिँ हुन्छ। तपाईँहरूको लाइफ टाइममा चाहिँ जुन भनौँ न तपाईँहरू चाहिँ बन्ने चाहना होला, एम हुन्छ लाइफमा, ती एममा पुग्नुको लागि खालि चाहिँ इच्छा गर्दैमा चाहिँ पुग्दैन।
कार्यक्षेत्र बताएँ। मान्य प्रकाश ज्वाला संयोजक, मान्य सीता गुरुङ सदस्य, मान्य ठाकुर गैरे सदस्य, मान्य बिना लामा सदस्य। मैले तलमाथि परेछ है यो मैले नाम लेख्दाखेरि। मान्य ठाकुर सरी माधव सापकोटा सदस्य, मान्य निशा डाँगी सदस्य, मान्य सुशीला श्रेष्ठ सदस्य। म मिलो छ अहिले।
ठाकुरजीको पनि रह्यो।
छ, बिना लामा छ।
अब हाम्रो चौधरीजी छुट्नुभयो नि त।
सकेसम्म त्यही क्षेत्रको मान्यहरू परिदियो भने राम्रो। मरिन डाइभर्सनको बारेमा पनि भयो। अब ऊर्जा विधेयक र वैकल्पिक उसको चाहिँ कहिलेदेखि सुरु गर्ने मान्यज्यूहरूले भन्नु पर्यो।
अब छिटै सुरु
अब यसलाई छिटै सुरु गर्ने, अब ढिलो नगरौँ। एउटा किन यो बिचको जुन ग्याप छ हाम्रो,
यो विषयमा अलिक उपसमितिले तदारुकता देखाउनु पर्यो।
यसलाई छिटै गरौँ। पहिला विद्युत
अन्तर सम्बन्धित छ क्या? अन्तर सम्बन्धित छ हो।
मान्यज्यू, अब यो दुईटा विधेयकको चाहिँ कहिलेदेखि सुरु गर्नु पर्यो?
विद्युतको चाहिँ काम सुरु गरिहाल्नु पर्यो।
ल गर्नु मान्छे सुरु गरौँ कि त्यो उपसमिति अलि तदारुकता देखाउनु पर्यो।
दर्ता गर्नु भएको
त्यो त ठिकै छ।
फेरि अलिक टाइम जान्छ, 1 बजी।
त्यो
प्रश्न उत्तर के
मेन चाहिँ ठुलै पार्टीहरू काङ्ग्रेस र एमाले नै ज्यादा इन्ट्रेस्ट लगाइकन घचघचाइदियो भने समितिले चाहिँ राख्नलाई चाहिँ म तयार छु। हस् त, आजको बैठक यहीँ स्थगित गरिन्छ र अर्को जानकारीको खबर गर्नेछु। धन्यवाद सम्पूर्ण मान्यज्यूहरूलाई।
यातायातलाई मात्रै हेर्दा यातायातको सुरक्षालाई चाहिँ एकदमै नजिकबाट मध्यनजर गर्नुपर्ने स्थिति भएको कारणले सकिन्छ भने यो राम्रो बहस हो। यातायातका जति सबै साधनहरूलाई एकै ठाउँमा राखेर नियमन गर्ने तरिकाले एउटा मिनिस्ट्रीबाट हेर्ने व्यवस्था गर्दाखेरि उपयुक्त नै हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पछिल्लो समय यो विषय हामी ट्राभलको यो साधनहरूमध्ये अलिक कम्पेरिटिभली सेफ हुन्छ, हवाई चाहिँ अलिकति सेफ हुन्छ भनेर मान्छे चढ्ने हो। तर अब अहिले पछिल्लो समय हाम्रो डेटा हेऱ्यौँ भने हवाई दुर्घटनाभन्दा धेरै यातायातको दुर्घटना भइराखेको छ। भनेपछि त्यो चाहिँ एकदम नेग्लेक्टेड टपिक भयो। अब हामीले एकै ठाउँमा इन्टिग्रेटेड राखेर हेऱ्यौँ भनेदेखि मान्छे ट्राभल गर्दाखेरि कतिको सेफ छ त भन्ने एङ्गलबाट डिस्कसन सुरु हुन्छ। यसलाई चाहिँ हामीले मध्यनजर गरौँ, खालि यसलाई मैले टेबलमा फ्लोरमा राखेको मात्रै। र अर्को यो विधेयकको अब सैद्धान्तिक पार्ट हो, यसमा अब धेरै प्राविधिक विषयमा बिस्तारै जाँदै गरौँला, तर सैद्धान्तिक रूपमा चाहिँ सेवा दिने संस्थाले राम्रो सेवा दिनु पर्यो। अनि अब यो सेवा प्रदायक संस्था हुने भएको कारणले गर्दाखेरि अब यसले आम्दानी राम्रै गर्ला, तर अब यो सँगै अर्को जोडिएको नियमनकारी संस्थाको हामीले जुन अब पछि छलफल होला, त्यसले के गरी आफ्नो चाहिँ जो गर्छ त आर्थिक स्रोतहरू कहाँबाट जुटाउँछ त भन्ने प्रिन्सिपल क्वेसन उठ्या छ। अब यो विधेयकले हामीले मेरो विचारले छलफल गर्दाखेरि चाहिँ आफ्नो आएको, किनभने हिजो एउटै संस्थामा हुँदाखेरि चलिरहेको थियो, अब संस्था छुट्टिने भइसकेपछि त्यो पनि चलाउनु पर्ने, तर सिस्टमको त एउटै सिस्टमको पाटो हो नि त।
निजी क्षेत्र नाफामुखी हुने हुँदा नाफामा रहेका विमानस्थलमा मात्र व्यवस्थापन करारमा संलग्न हुने र घाटामा रहेका तथा दुर्गम स्थलका विमानस्थल सञ्चालन निजी क्षेत्र संलग्न नहुने हुँदा घाटामा तथा दुर्गममा रहेका विमानस्थल सञ्चालन गर्नका लागि पनि सबै विमानस्थल प्राधिकरणबाट नै सञ्चालन तथा व्यवस्थापन हुनुपर्छ भन्ने मेरो चाहिँ यो संशोधनको कारण हो। त्यसकारणले यो कारणले मैले राखेको संशोधन उचित छ भन्ने मलाई लागेको छ। र त्यसै गरी दफा 16मा दफा 15 पछिको देहायको दफा 16 कायम गरी दफा 15 पछि मैले दफा 16 देहायको दफा 16 कायम गरी अन्य दफाक्रम मिलाउने भनेर मैले चाहिँ दफा 16लाई यहाँ मैले मेरो तर्फबाट मैले संशोधन राखेको छु। दफा 16मा ग्राउन्ड ह्यान्डलिङ सेवा एक अन्तर्राष्ट्रिय विमानस्थलभित्र सञ्चालन हुने ग्राउन्ड ह्यान्डलिङ सर्भिस सञ्चालन प्राधिकरण आफैले गर्ने वा खुल्ला प्रतिस्पर्धाको माध्यमबाट गराउने, यसको विषय चाहिँ यहाँ प्रश्न विधेयकमा चाहिँ नआएको हुनाले अहिलेको व्यवस्थामा पनि यो प्रश्न नदेखिएको र विधेयकमा पनि यसले नखुलाएको हुनाले मैले यो कुरा चाहिँ यसमा राखेको छु। र अर्को दुई, खुला प्रतिस्पर्धाको माध्यमबाट गराइएको खण्डमा सोको सुपरिवेक्षण गर्ने, यदि खुला प्रतिस्पर्धाबाट गर्ने हो भने पनि त्यसको सुपरिवेक्षण चाहिँ गर्ने व्यवस्था यहाँ गरिनुपर्छ भनेर मैले यो कुरा चाहिँ यहाँ छुट्न गएको मैले देखेको हुनाले यो संशोधन मैले यसमा राखेको छु।
त्यसमा चाहिँ सम्पूर्ण सरकारको मन्त्रालयको विशेष ध्यान रहोस्, जसले गर्दाखेरि यो कामको परिणामको एउटा चाहिँ यसले एउटा सन्देश दिन सक्ने ठाउँमा पुग्ने छ। त्यसमा हामी केन्द्रित हुनुपर्छ र त्यसमा मन्त्रालयको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के ध्यान आकर्षण गर्न चाहन्छु भने, जस्तो नारायणगढ बुटवल खण्ड यो वर्ष चाहिँ धेरै राम्रो भयो, म त्यसको प्रशंसा गर्छु, तपाईँहरू सबैलाई धन्यवाद पनि भन्छु सरकारलाई। तर त्योभन्दा अगाडि धेरै वर्ष यसको कार्यान्वयनको जटिलताले अनि चाहिँ धेरै ठुलो आलोचना र धेरै ठुलो चाहिँ एउटा बर्बादीको स्थिति हामीले भोग्नु पर्यो। र अहिले यो बर्खा पनि अब दाउन्ने क्षेत्रमा अझै मन्त्रालयले गर्न खोजेको, गर्न चाहे जस्तो चाहिँ अझै त्यसमा पुरा भएन। अझै तपाईँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सकारात्मक कुरा छँदैछ। त्यस्तै गरी यो काम जुन रूपमा हामीले गर्दैछौँ त्यो खालको प्रवृत्तिको निरन्तरता फेरि यसमा भोग्न नपरोस्। यो चाहिँ साँच्चै एउटा सुरुदेखि अन्तिमसम्म एउटा राम्रो समयमा तोकिएको समयभित्र सम्पन्न हुने र त्यसले चाहिँ एउटा राम्रो सन्देश प्रवाह हुने हिसाबले यसको चाहिँ काम होस् भन्ने कुरा राख्न चाहन्छु।
हामीले दुई तिनचोटि चाहिँ फिल्ड भिजिट पनि गऱ्यौँ, पटक पटक मिटिङ गऱ्यौँ, धेरै पटक चाहिँ पार्लियामेन्टमा पनि उठ्यो, समितिमा पनि उठ्यो र तुरुन्तै अगाडि बढ्छ भन्ने वचन चाहिँ सबै आइरहने, तर ठोस रूपमा चाहिँ अगाडि नबढ्ने यो समस्या हामीले पहिलेदेखि भोग्दै आएको। अब यति बेला पनि खासै काम अगाडि बढेको देखिँदैन। त्यसमा अब यो प्रक्रियागत झमेला, प्रक्रियागत ढिलाइ नै यो असाध्यै चाहिँ झन्झटिलो देखिन्छ कि। अब खासमा चाहिँ यसको अब डिटेल, यसको डिजाइन त बताउनु भयो, त्यो ठिक छ, तर मूल सरोकार भनेको त समितिको अथवा मान्यज्यूहरूको या चाहिँ पब्लिकको के हो भने यसको ढिलाइ किन भयो, छिटो काम हुनु पऱ्यो भन्ने न हो। यहाँ धेरै टेक्निकल कुरामा जान पनि परेन, छिटो काम सुरु हुनु पऱ्यो। अब नहुने हो भने विकल्प खोज्नु पऱ्यो, होइन? त्यसलाई चाहिँ त्यो एक किसिमले होल्ड गरी मात्रै राख्नु त भएन। हुने हो भने चाहिँ कहिलेदेखि सुरु हुने हो, कसरी सुरु हुने हो, कहाँ कहाँ त्यसको स्टेप पुग्यो, होइन? अब सुरुमा भन्नुभयो कि थाहा भएन मलाई, अलिकति भएँ। त्यो नहुने हो भने चाहिँ विकल्प पनि खोज्नु पऱ्यो, किनभने राजधानी हामीले अब बाहिर बाहिर दुर्गमतिर, कर्णालीतिर, सुदूरपश्चिमतिरका कुरा त छोडौँ, अब राजधानीको यो बिजोग बेहाल छ भनेपछि यो लाजमर्दो कुरा छ। त्यसकारण चाहिँ छिटो सुरु कसरी गर्न सकिन्छ र हाम्रो तर्फबाट गर्ने कामहरू जो सर्भिस लेन के के छन् नि बाहिरी आउटर, यो चाहिँ कति प्रगति छ त? हाम्रो काम त गर्नु पऱ्यो नि त। जस्तो यसको राइट अफ वे क्लियर गर्ने कुरा चाहिँ यो जुन कलङ्कीदेखि वसुन्धरासम्म त क्लियरै छ। त्यसपछि
khabarcenter.com, सबै खबर एकै ठाउँमा।